यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, नेपाली काँग्रेस पार्टी यति बेला जरा अभियान अन्तर्गत क्रियाशील सदस्यताको अद्यावधिक गर्ने क्रममा 6743वटा वडाहरूमा क्रियाशील छ र सक्रिय रूपमा अगाडि बढिरहेको अवस्था छ। पार्टीलाई जरैबाट मजबुत बनाउनको लागि, सुदृढ बनाउनको लागि र क्रियाशील सदस्यताहरूलाई नयाँ प्रविधिमा जोडेर अद्यावधिक गरेर अगाडि बढ्नको लागि पार्टीले जरा अभियानलाई सम्पन्न गर्ने सन्दर्भ र सवालमा 6743वटा वडा 77वटै जिल्लामा केन्द्रीय प्रतिनिधिहरू पठाएर वडाहरूलाई सक्रिय रूपमा परिचालित र व्यवस्थित गर्दै आइरहेको तथ्य यहाँहरू सबैमा अवगत नै छ। यसै सन्दर्भ र सवालमा पार्टी सभापति गगन कुमार थापा र उपसभापति विश्वप्रकाश शर्माले आज निवर्तमान कार्यवाहक उपसभापति पूर्णबहादुर खड्कालाई भेटेर पार्टीभित्रको अवस्था र स्थितिको बारेमा धारणा र दृष्टिकोणहरूलाई प्रस्तुत गर्ने र पस्कने काम गर्नुभएको छ। यो आम कार्यकर्ताको लागि एउटा सकारात्मक र सुखद सन्देश हो। देशभरि नै पार्टीभित्र नेपाली काँग्रेस पार्टीमा कुनै पनि किसिमको विग्रह तथा विभाजन नआओस् भन्ने सोचाइ, चाहना र मान्यता आम कार्यकर्ताको रहँदै आएको छ, जुन स्वाभाविकै हो। यसबीच मैले एउटा प्रश्न राख्न चाहेँ। नेपाली काङ्ग्रेसभित्र एकताको आवश्यकता र पार्टी एकताको आवश्यकता केही नेता र कार्यकर्ताहरूले भन्न थाल्नु भएको छ। मैले नबुझेको कुरा, नेपाली काँग्रेस पार्टी विभाजित भएको छैन वा टुक्रिएको छैन। एकता त विभाजित भएको पार्टीको बीचमा आवश्यकता पर्दछ, टुक्रिएको पार्टीको बीचमा एकता आवश्यक पर्दछ। अहिले नेपाली काँग्रेस पार्टीको एकता भनेको विशेष महाधिवेशनले निर्वाचित गरेको नेतृत्व, नीति, कार्यक्रम, दृष्टिकोण र एजेन्डालाई आत्मसात गरेर त्यसलाई सम्मान गरेर अगाडि बढ्नु हामी सबैको दायित्व र कर्तव्य हो। विशेष महाधिवेशनले निर्वाचित गरेको नेतृत्व, नीति, कार्यक्रमले नै सबैलाई समेटेर अगाडि बढ्दछ भन्ने ध्येय, उद्देश्य र लक्ष्य राखेर हामी अगाडि बढिरहेका छौँ। यसै सन्दर्भमा नियमित विशेष महाधिवेशनमा भाग लिन नलिनुभएका, लिन नपाउनुभएका, लिन नभ्याउनुभएका केन्द्रीय नेता र कार्यकर्ताहरूलाई नेपाली काङ्ग्रेसको पार्टी संरचनामा वडादेखि केन्द्रसम्म समेटेर लैजानुपर्ने दायित्व र जिम्मेवारी चाहिँ वर्तमान नेतृत्वको हो। वर्तमान नेतृत्वले लचकता, उदारता र वाहनता देखाएर 14औं महाधिवेशनबाट निर्वाचित जो विशेष महाधिवेशनमा आउन भ्याउनु भएन, आउन पाउनु भएन, आउन चाहनु भएन, उहाँहरूलाई पार्टीमा समेट्ने एउटा पहिलो र अनिवार्य शर्त भनेको उहाँहरूले विशेष महाधिवेशनको नेतृत्व, नीति, कार्यक्रम र एजेन्डालाई स्वीकार गर्नु पर्यो, सम्मान गर्नु पर्यो र आत्मसात गर्नु पर्यो। त्यसपछि मात्र पार्टीभित्र नवीन ढङ्गको एकता र समझदारी आवश्यकता हुन्छ। त्यो अपरिहार्यता र अनिवार्यताले स्थान र ओज पाउँछ भन्ने मेरो बुझाइ र दृष्टिकोण छ। पार्टीको नेतृत्वलाई स्वीकार नगर्ने, विशेष महाधिवेशनलाई स्वीकार नगर्ने, विशेष महाधिवेशनलाई तथाकथित महाधिवेशन भन्ने र विशेष महाधिवेशनको कारण पार्टी कमजोर भयो भन्ने निष्कर्ष र विश्लेषण निकालेर हामी पार्टीमा एकता र मेलमिलापको पक्षमा अगाडि बढ्न सक्दैनौँ र पुग्दैनौँ। वर्तमान नेतृत्वले यो कुरालाई हृदयङ्गम गरेर, यो कुरालाई आत्मसात गरेर सबैलाई समेटेर अगाडि बढ्ने कुरामा जुन थालनी देखाउनु भएको छ पार्टी सभापति गगन कुमार थापा र उपसभापति विश्वप्रकाश शर्माले, म त्यसप्रति उत्साही छु, आशावादी छु र नेपाली काँग्रेस पार्टीमा कुनै पनि किसिमको बेमेल, विमति र विग्रह आउने छैन र अब आउँदैन। पार्टीमा सबैलाई समेटेर लिएर जाने पार्टी नेतृत्वको दायित्व र जिम्मेवारी हो, तर पार्टी नेतृत्वलाई सर्वसम्मत ढङ्गले स्वीकार गरेर अगाडि बढ्ने, विशेष महाधिवेशनलाई सर्वसम्मत रूपमा सम्मान गर्ने र आत्मसात गर्ने दायित्व पार्टीका आम कार्यकर्ता र नेताहरूको हो। विशेष महाधिवेशनप्रति विमति राखेर, नेतृत्वप्रति विमति राखेर, विशेष महाधिवेशनका एजेन्डा र विधानप्रति विमति राखेर कुनै पनि किसिमको मेलमिलाप हुन सक्छ जस्तो मलाई लाग्दैन। यो मेरो निजी धारणा हो। म अहिले पनि नेपाली काङ्ग्रेसको केन्द्रीय तहमा नै क्रियाशील एउटा पार्टीको नीति नेतृत्वप्रति जिम्मेवार केन्द्रीय सिपाही हुँ र अहिले जरा अभियानलाई सफल पार्नको लागि र सञ्चालन गर्नको लागि म रामेछाप जिल्लाको केन्द्रीय प्रतिनिधि समेत भएको कारणले गर्दा म पार्टीभित्र सबै तह र तब्काका साथीहरू, नेताहरू अटाएर अगाडि बढ्नुपर्दछ। नेपाली काँग्रेस पार्टीको चार तारा, रुख चुनाव चिन्ह र गगन कुमार थापाको नेतृत्वमा हामी सबै समेटिएर अगाडि बढ्ने मौका र अवसर पाउनु पर्दछ भनेर साथीहरूले राख्नुभएको चाहनाको म सम्मान गर्दछु। तर सबै साथीहरूले सबभन्दा पहिला फर्स्ट अफ अल पार्टीको नेतृत्वलाई, विशेष महाधिवेशनलाई, पार्टीको नीतिलाई, कार्यक्रमलाई, एजेन्डालाई र विशेष महाधिवेशनले पारित गरेको विधानलाई आत्मसात गर्नु पर्यो, स्वीकार गर्नु पर्यो, सम्मान गर्नु पर्यो। त्यसपछि मात्र त्यो मर्म र भावनाको जगमा टेकेर मात्र पार्टीभित्र सबैलाई समेटेर लिएर जाने, सबैलाई स्थान र भूमिका दिएर अगाडि बढ्ने कुरामा नेतृत्वले लचकता, उदारता र वाहनता देखाउनु पर्दछ भन्ने मेरो आफ्नो मान्यता र बुझाइरहेकोले हिजो पार्टी सभापतिले नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य एवं नेता शेखर कोइराला र आज पार्टी सभापति र उपसभापतिले नेपाली काङ्ग्रेसका पूर्व उपसभापति तथा कार्यवाहक पूर्व सभापति पूर्णबहादुर खड्कालाई भेटेर, पार्टीको सभापति र उपसभापतिले भेटेर जुन किसिमको धारणा, दृष्टिकोण र सन्देश दिनुभएको छ, त्यसले पार्टीभित्र नयाँ रक्त सञ्चार गरेको छ, नयाँ ऊर्जा र उत्साहको विकास गरेको छ। फेरि पनि म जाँदा जाँदै हार्दिक अनुरोध गर्दछु, विशेष महाधिवेशनको नेतृत्व, नीति, कार्यक्रम, एजेन्डा र विधानलाई आत्मसात गर्नु, स्वीकार गर्नु र सम्मान गर्नु हामी सबैको दायित्व हो, कर्तव्य हो र जिम्मेवारी हो। यो दायित्व, कर्तव्य र जिम्मेवारी बोध गर्दै 6743वटै वडामा जरा अभियानमा सफल पार्नको लागि क्रियाशील रहनुभएका सम्पूर्ण केन्द्रीय प्रतिनिधि मित्रहरू र सम्पूर्ण तह र तब्काका नेता, कार्यकर्ता साथीहरू र विशेष गरी क्रियाशील सदस्य साथीहरूमा म हार्दिक अपिल गर्न चाहन्छु, आफ्नो वडाबाट आफ्नो क्रियाशील सदस्यताको अद्यावधिक गरेर आफूलाई नेपाली काङ्ग्रेसको नयाँ प्रविधि अथवा डिजिटल सिस्टममा आफ्नो सदस्यतालाई जोड्ने काम गरौँ र आफूलाई आफ्नो वडाबाट आफूलाई नेपाली काङ्ग्रेस प्रतिको दृढता, प्रतिबद्धता र विश्वासलाई पुनर्ताजगी गर्ने काम गरौँ भन्ने आह्वान र अपिल गर्दै म यहाँहरू समक्ष आफ्ना भनाइहरू यही अन्त्य गर्न चाहन्छु। तपाईँहरूको उही किरण गिरी, नेपाली काङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। जय नेपाल।